Hello YouTube friend, welcome back to my YouTube channel. आज चाहिँ विशेष गरी म आज एकदमै खुसी छु है। विशेष गरी आज चाहिँ म निकै नै खुसी छु। तपाईहरु माझमा एउटा खुसीको क्षण चाहिँ तपाईहरुसँग सेयर गरौँ भनेर युट्युब टिमसँग चाहिँ म यो खुसीको खबर चाहिँ सेयर गर्दैछु। फाइनली आज चाहिँ मेरो च्यानल चाहिँ मोनेटाइज भइसकेको छ साथीहरु। तपाईहरुलाई एउटा शुभकामना, जति पनि मेरो मित्रहरू हुनुहुन्छ तपाईहरु सबैलाई शुभकामना दिन चाहन्छु। जति पनि युट्युब टिमले मेरो यो विश्वास चाहिँ मर्न दिएको छैन, युट्युब टिमलाई पनि धेरै धेरै धन्यवाद। फाइनली युट्युब टिमले पनि मेरो च्यानललाई चाहिँ मोनिटाइज गरिदिनु भएको छ। युट्युब टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र विशेष गरी मेरा दर्शकहरू, मेरो फ्रेन्ड्सहरू, मेरो युट्युबमा जति पनि जोडिनु भएको छ मेरो युट्युब फ्रेन्डहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ मेरो फाइनली कम्प्लिटली आरोप एमजे युट्युब च्यानल चाहिँ मोनेटाइज भइसकेको छ। फाइनली आजको दिन चाहिँ म एकदमै विशेष खुसीको माहौल तपाईहरुमाझ चाहिँ सेयर गर्दैछु। आज एकदमै फाइनली मोनेटाइज हुँदाखेरि चाहिँ मनै कता कता एकदमै खुसी हुँदो रहेछ क्या। त्यो कारणले गर्दाखेरि तपाईमा आज यो कुराहरू सेयर गर्ने किन नगर्ने, मेरो दर्शकहरूसँग, मेरो चाहिँ फ्रेन्डहरूसँग, मेरो युट्युब फ्यामिलीसँग चाहिँ मैले मेरो च्यानल पनि मोनेटाइज भयो है भनेर यी कुराहरू पनि सेयर गर्न मन भएको भएर चाहिँ मैले तपाईँहरूमा आज यो एउटा भिडियो, शुभकामना भिडियो चाहिँ तपाईँहरूमा आज लिएर आएको छु। फाइनली अथाह मेहनत पछिको, धेरै मेहनत गर्नु पर्यो मैले यो युट्युब च्यानल मोनेटाइज गर्नको लागि। मैले यति धेरै सङ्घर्ष गर्नु पर्यो, यति धेरै मेहनत गर्नु पर्यो कि मैले यो धेरै रिजेक्ट भएको च्यानल हो, एकदमै रिजेक्ट भएको छ। र युट्युबलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले धेरैचोटि चाहिँ ट्राई गर्दाखेरि चाहिँ रिजेक्ट भएको च्यानल हो। फाइनली मेरो ओरिजिनल कन्टेन्टमै मैले भिडियोहरू बनाइराख्दा पनि युट्युब टिमले चाहिँ अब त्यहाँ केही कुराहरू पुगेको थिएन होला, मैले त्यसमा मिस्टेक गरेँ, त्यसको लागि म सुधार्ने प्रयास पनि गर्छु हैन, सुधारेको पनि छु। धेरै कुराहरू मैले युट्युबमा पनि आएर सिकेको पनि छ, सुधारेको पनि छु। धेरै कुराहरू तपाईँहरूले पनि धेरै कुराहरू मिस्टेक गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा युट्युबमा अहिले एकदमै धेरै धेरै यस्तो डेन्जर फिचरहरू छ युट्युबमा। तपाईँहरूले कुनै एउटा छ्यास्स गल्ती गर्नुभयो भने अहिले युट्युबमा तपाईँ पहिलाको जस्तो छैन। अहिले युट्युबमा चाहिँ एआई फिचरहरू चाहिँ एकदमै छ। एआई भएको भएर चाहिँ युट्युबले अहिले सबै कुराहरू चाहिँ युट्युबको चाहिँ अहिले के छ कस्तो छ भन्ने कुरा चाहिँ अहिले विदाउट तपाईँको 2-4 मिनटभित्रमा तपाईँले कस्तो च्यानल कस्तो भिडियो क्रिएट गर्दैछ भन्ने कुरा, कस्तो भिडियो पोस्ट गर्दैछ भने चाहिँ अहिले एआई फिचरले चाहिँ एकदमै तपाईँको भिडियोमा तपाईँले कुनै पनि कम्युनिटी गाइडलाइन्सहरू चाहिँ उल्लङ्घन गर्नुभयो भने युट्युबले त्यो चाहिँ रिजेक्ट गरिदिन्छ। अब थियो होला मेरो पनि अब ओरिजिनल भोइस नभएको भनेर होला सायद, म त मेरो आफ्नै ओरिजिनल भोइसमा भिडियोहरू बनाउँथेँ, प्रस्तुत गर्थेँ, आफै सम्पादन गर्थेँ, कथाहरू आफै चाहिँ उ गर्थेँ, आफ्नै भोइसमा चाहिँ म व्याख्या गर्थेँ भिडियोको चाहिँ होइन। हरेक कुराहरू गर्दा पनि मलाई चाहिँ युट्युबले चाहिँ मेरो रिजेक्ट भएको थियो। फाइनली 2 टाइम चाहिँ मेरो च्यानल रिजेक्ट भएको च्यानल हो। अहिले मैले लास्ट 3 टाइममा चाहिँ मैले चाहिँ बल्ल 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 एउटा लास्ट टाइममा चाहिँ मैले आज मेरो फाइनली मोनेटाइज भएको छ। युट्युब टिमलाई पनि मेरो सङ्घर्ष र मैले अपिल गरेको कुराहरूलाई चाहिँ सहर्ष स्वीकारेर चाहिँ मेरो च्यानललाई चाहिँ मोनेटाइज गरिदिनु भएको छ। युट्युब टिमलाई पनि धेरै धेरै धन्यवाद। अनि विशेष गरी त मेरो दर्शकहरू, मेरो फ्रेन्ड्सहरू, मेरो जति पनि शुभचिन्तक हुनुहुन्छ, मेरो युट्युबको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूले मेरो भिडियो, मलाई साथ सपोर्ट समर्थन गर्नुभयो। तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो माया, तपाईँहरूको साथ सपोर्ट होइन, अब युट्युबमा अब सुरु हुन्छ। अब युट्युबमा अब नयाँ नयाँ कन्टेन्टको साथमा नयाँ नयाँ भिडियो र नयाँ इनर्जीको साथ चाहिँ म राम्रो राम्रो भिडियो चाहिँ बनाउने कोसिस गर्छु। युट्युबलाई पनि अब अलिकति राम्रोसँग चाहिँ एउटा भिडियो बनाऊ, एउटा राम्रो तरिकाले एउटा सन्देशमूलक एउटा भिडियो दिउँ भन्ने लाग्छ। त्यस कारणले गर्दा साथीहरू तपाईँहरूलाई पनि म एउटा के सल्लाह दिन्छु भने युट्युबमा तपाईँहरू काम गर्दाखेरि चाहिँ ओरिजिनल काम, ओरिजिनल कन्टेन्टमा काम गर्नुहोस्, ओरिजिनल तरिकाले भिडियोहरू पोस्ट गर्नुहोस्, सम्पादन गर्नुहोस्। तपाईँहरूले कुनै पनि कुराहरूलाई चाहिँ व्याख्या गर्नुहुन्छ भने मजाले त्यसलाई चाहिँ अलिकति मजाले खुल्ने गरी व्याख्याहरू गरेर चाहिँ तपाईँले भिडियो पोस्ट गर्नुहोस्, सम्पादन गर्नुहोस्, भोइस ओभर आफै गर्नुहोस्। अहिले तपाईँको च्यानल चाहिँ जुलाई 15बाट चाहिँ मोनेटाइज गर्नको लागि चाहिँ धेरै गाह्रो छ साथीहरू। मैले पनि सेकेन्ड टाइम रिएप्लाई गर्दाखेरि चाहिँ जुलाई 15मै गरेको थिएँ, तर मेरो 2-4 दिनभित्रमै रिजेक्ट भएको भएर चाहिँ फेरि मैले आशै मारिसकेको थियो, के गर्दा हुन्छ यार, मैले दुईचोटि त म एप्लाई गरिसकेँ, म रिजेक्ट भएको छु, के गर्दा के हुन्छ कसो गर्छु भन्दा हुँदा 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 सोच्दा सोच्दा फाइनली मलाई धेरै हेल्प गरेको छ युट्युब टिमले पनि। मेरो यो रिक्वेस्टलाई चाहिँ स्वीकारेर चाहिँ मेरो एउटा युट्युबमा नयाँ जर्नी चाहिँ स्टार्ट गरिदिनु भएको छ। Thank you so much. YouTube टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। युट्युब टिमले अब मेरो फाइनली मोनेटाइजेसन चाहिँ गरिदिइसकेको छ युट्युबले। राति मेरो जिमेलमा चाहिँ म्यासेज आइसकेको छ, तपाईँको च्यानल चाहिँ सक्सेसफुल्ली मोनिटाइज भइसकेको छ, तपाईँले अझ राम्रो काम गर्नु भनेर चाहिँ म्यासेज र इमेलमा चाहिँ जिमेलमा चाहिँ म्यासेज आइसकेको छ। त्यो कारणले गर्दाखेरि जति पनि मेरो दर्शकहरू हुन्छ, जति पनि मेरो शुभचिन्तक, जति पनि मेरो फ्रेन्ड्सहरू हुन्छ उहाँहरूलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। फाइनली आज मोनेटाइज भएको छ। तपाईँहरूलाई यो खुसीको माहौल चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा भिडियो मार्फत चाहिँ मैले सन्देश दिन खोजेको। तपाईँहरूलाई सबैलाई जति पनि मलाई सुरुबाट जोडिनु भएको छ सबैलाई thank you so much भन्छु। युट्युब टिमलाई पनि धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानल चाहिँ आज मोनेटाइज हुँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। राति पनि निन्द्रा लागेन यार, किनभने यार राति 12 बजे, करिब 12 बजे म्यासेज आयो यार। म भर्खरै सुत्न लागेको थिएँ, 12 बजे राति म्यासेज आउँदाखेरि चाहिँ खुसीको एउटा माहौल हुन्छ होइन, एउटा सपना छ यार। एक वर्षदेखिको लगातार भिडियो पोस्ट गरेको छु, लाइभ बसेको छु, हरेक कुरामा चाहिँ होइन भिडियोहरू बनाएको छु, धेरै कुराहरू गरेको छु नि, काम नगरेको म युट्युबमा काम गरिरहेको छु। अब फाइनली अहिले मोनेटाइज गरेको छु, युट्युबले अब मोनेटाइज दिनुभएको छ। Thank you so much. यस्तो खुसी हुँदो रहेछ साथीहरू, तपाईँहरू पनि राम्रोसँग काम गर्नु, ओरिजिनल कन्टेन्टमा काम गर्नु, कुनै पनि गलत क्रियाकलाप गरेर तपाईँले युट्युबमा मोनेटाइज गर्नुहुन्छ नि, युट्युबमा एकदमै धेरै फिचरहरू आएको छ। प्लिज तपाईँहरू आफ्नै कन्टेन्टमा ओरिजिनल साउन्डमा काम गर्नुहोस्। तपाईँहरूले ब्याकग्राउन्ड म्युजिक लाउँदा पनि प्लिज युट्युबकै ब्याकग्राउन्ड म्युजिकहरू युज गरेर काम गर्नुहोस्। नयाँ कन्टेन्ट क्रिएटरलाई एकदमै गाह्रो छ। प्लिज तपाईँहरू भर्खरै च्यानल खोल्दै हुनुहुन्छ भने चाहिँ युट्युबमा काम गर्नुहुन्छ भने चाहिँ फाइनली तपाईँहरू आफ्नै कन्टेन्ट र ब्याकग्राउन्ड म्युजिकमा विशेष ध्यान दिनु होला। ब्याकग्राउन्ड म्युजिक तपाईँको आफ्नै ओरिजिनल हुनु पर्यो। तपाईँ आफै ओरिजिनल ब्याकग्राउन्ड म्युजिकमा म्युजिसियन भएर बजाउनुहुन्छ भने त ठिक छ, केही छैन एनिवे, तर नभए युट्युबकै ब्याकग्राउन्ड म्युजिकहरू युज गरेर बनाउन सक्नुहुन्छ। आज मलाई एकदमै खुसी लागेको छ। युट्युब टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। मेरो जति पनि भिडियो हेरिदिनु भएको छ, मेरो फ्रेन्ड्स, युट्युब फ्यामिली, मेरो सबै सपोर्टर साथीहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आज फाइनली मोनेटाइज भएको छ। यो खुसीको चाहिँ यो भिडियो तपाईँहरू सबैले हेरेर साथ समर्थन गर्नुहोला, सपोर्ट गर्नुहोला। आज चाहिँ म एकदमै खुसी छु। यो खुसीको माहौलमा चाहिँ तपाईँहरूमा चाहिँ एउटा भिडियो, शुभकामना भिडियो जति पनि हुनुहुन्छ युट्युब टिमहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। मेरो फेरि पनि दिन चाहन्छु युट्युब टिमलाई धन्यवाद। मेरो फ्रेन्ड्स, मेरो युट्युब फ्यामिली, मेरो युट्युबमा जोडिने साथीहरू सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। आज मेरो यो एकदमै म आज खुसी छु र एकदमै मलाई राम्रो पनि लागिरहेछ। अब यो मेहनतको चाहिँ यो एउटा मेरो परिश्रम हो क्या, एक वर्षदेखिको यो परिश्रम चाहिँ आज फाइनली युट्युबले चाहिँ अब कन्भर्ट गरिदिइसकेको छ। यसबाट पनि काम गऱ्यो भने चाहिँ अब केही न केही बेनिफिट हुन्छ। त्यस कारणले गर्दाखेरि प्लिज तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज लाइक्स, यो भिडियो हेर्दै हुनुहुन्छ जहाँ जहाँ पुग्छ यो भिडियो हेर्नु होला। तपाईँहरूलाई पनि धेरै कुराहरू सिक्न सक्नुहुन्छ। तपाईँहरूलाई केही जानेको, मैले जानेको कुराहरू पनि सिकाउने बाचा गर्छु। तपाईँहरूलाई केही कुराहरू तपाईँलाई मोनिटाइजेसन सम्बन्धी तपाईँलाई केही छ भने प्लिज मसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्लिज तपाईँहरूलाई के कस्तो लाग्छ, भिडियो राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आरब एमजी युट्युब च्यानल फाइनली मोनेटाइज भइसकेको छ साथीहरू। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जति पनि हुन्छ मेरो फ्रेन्ड्स, मेरो भ्युवर्सहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। Thank you so much YouTube team. र मेरो फाइनली मेरो युट्युब परिवार, मेरो युट्युब फ्रेन्डहरूलाई पनि विशेष धन्यवाद दिँदै आजको यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। प्लिज भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त साथीहरू।